त्यो अभियानको पछाडि हाम्रो पनि सहानुभूति छ, हाम्रो पनि सरोकार छ भन्ने पनि जनाउ एउटा हुन सक्छ।
अलिकति भिजिट गर्नुभएको थियो। अनि केही रकम उहाँलाई हामीले अलिकति सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा पार्टी अर्गनाइज गरेर।
त्यो सहयोगको लागि त्यो मूल उद्देश्य चाहिँ सहयोग हस्तान्तरण गर्ने उद्देश्य लिएर आएर।
उठाइदिनुहोस् न कमसेकम।
सेवारो नमस्कार सबैजनालाई। यो देश बनाउने अभियानमा चाहिँ युके अमेरिकाबाट चाहिँ एकदमै हाम्रो विशिष्ट व्यक्तित्वहरूले धेरै लामो समय अस्तिको दिनदेखि नै भनिराख्नु भएको थियो मालती सिस्टरले, हर्क सर कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर चाहिँ। र आजको टाइम चाहिँ हामीले मिलायौँ। एकदमै गाह्रो छ, सबैलाई गाह्रो छ, हजुरहरूलाई पनि गाह्रो छ, मेयर साहबलाई त अझै गाह्रो छ, तर गाह्रो मान्नु भएन।
Storage full.
उहाँहरूले चाडबाड केही नभनिकन चाहिँ देश बनाउने अभियानमा निस्किनु भएको छ, भर्खरै आउनु भएको छ।
गरौँ।
यहाँहरूले अलिक धेरै पर्खिनु भयो, त्यसको लागि हामी माफी चाहन्छौँ। हामी सबै देश बनाउने अभियानमा छौँ। अनि सबैजनालाई मेरो तर्फबाट र सबैको तर्फबाट सेवाहरू भन्न चाहन्छु। को को आउनु भएको छ यहाँ, म त सबैको परिचय थाहा छैन, त्यसैले चाहिँ मैले हाम्रो आदरणीय काका क्याप्टेन पूर्ण लिम्बूलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै परिचय पनि गराइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
काका।
म अलिकति अस्वस्थताको कारणले गर्दा अलिकति मास्क लाएर आउँदैछु, यसको लागि अन्यथा नलिदिनु होला। यो भाइरल ज्वरोले गर्दा अहिले सबैलाई यो भइरहेछ। विशेष गरेर मेयर साहब त हाम्रो टिमको हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जो पनि युकेबाट आउनु भएको छ, अरू ठाउँबाट पनि आउनु भएको छ, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ यहाँहरू सबैजना, यहाँलाई स्वागत गर्छौँ हामी धरानमा। र यो पर्खाइको लागि पनि हामी एपोलोजी पनि गर्छौँ तपाईँहरूसँग, धेरै पर्खिनु पर्यो, यस्तै हो, नेपालको टाइम भन्छ नि, त्यस्तै नै भयो। तर मेयर साहब पनि भ्याइ नभए आउनु भएको छ। र मैले चाहिँ विशेष गरेर नानीले प्रोग्राम चलाउँदा पनि हुने थियो, तर के यहाँ चाहिँ के कारण पऱ्यो भने अलिकति टेक्निकली यहाँ अहिले हाम्रो युकेको आस्फोर्ड कम्युनिटी अथवा के अरे केन्टको आस्फोर्ड भन्ने एउटा टाउन छ, त्यहाँको community leader Sagarmatha community Nepalese community Ashford केन्टका leader हाम्रो मोहन सोदेम्बाजी आउनु भएको छ। लकिली हाम्रोमा छ गर्दाखेरि उहाँलाई चाहिँ हामीले सबभन्दा पहिला स्वागत गर्छौँ। सर हजुरलाई धेरै धेरै धन्यवाद छ, किनकि उहाँकै कम्युनिटी अन्तर्गत हामी सबै यहाँ जति पनि आउनु भएको पर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा उहाँलाई परिचय अघि उहाँ हाम्रो सगरमाथा नेप्लिज गोर्खा कम्युनिटी आस्फोर्ड केन्टका अध्यक्ष हाम्रो मोहन सोदेम्बाजी हुनुहुन्छ। हजुर उहाँलाई big round applause. हजुर welcome.
Thank you sir. सबभन्दा पहिले अलिकति फर्मल्ली पनि जाउँ, किनभनेदेखि कार्यक्रम हाम्रो मेयर साहब हुनुहुन्छ। मेयर साहब अनि त्यहाँदेखि यहाँ उपस्थित विभिन्न विशिष्ट व्यक्तित्वहरू यहाँनिर हुनुहुन्छ, सबैको नाम लिन सकिनँ। र विशेष गरेर यो कार्यक्रममा जानुभन्दा पहिले, किनभने यहाँनिर मिडिया हाम्रो भाइ बहिनी साथीभाइहरू हुनुहुन्छ। अघि हाम्रो कार्यक्रम सञ्चालक हाम्रो मिना बहिनीले अमेरिकाबाट भन्नुभयो, यो अमेरिकाबाट नभएर यो युकेबाट हो, त्यहाँबाट सच्याइदिनु होला है। र परिचयको क्रममा म मोहन सोदेम्बा युकेबाटै आएको हुँ। सगरमाथा गोर्खा नेप्लिज कमिटीको हाल अध्यक्ष गरिरहेको छु र हाम्रो डाक्टर आशिष विलियम हार्भी हस्पिटलमा कार्यरत हुनुहुन्छ अनि उहाँ एनडिए भनेको नेपाल डक्टर एसोसिएसन युकेको उपाध्यक्ष हुनुहुन्छ। अनि यहाँ हाम्रो युकेबाटै पाल्नुभएको हाम्रो मालती बहिनी, जुन अहिलेको यो कार्यक्रम, आज यो कार्यक्रम हुँदै गरेको कार्यक्रमको आयोजक पनि हुनुहुन्छ। अनि त्यस्तै उहाँकै अब परिवारहरू युकेबाटै आउनुभएकोहरू यता बहिनीहरू थुप्रै हुनुहुन्छ, उहाँको परिवारहरू, त्यो चाहिँ एकछिनमा उहाँले भन्नुहुन्छ, यता बुबाहरू यतातिर हुनुहुन्छ, सबैको नाम मैले लिन सकिनँ। र यहाँनिर म अलिकति अघि नै हाम्रो पूर्ण साहब भन्छौँ, क्याप्टन रिटायर पूर्ण हो। किन साहब भनेको भनेदेखि उहाँ हामीले मेयर साहब भन्छौँ, पूर्ण साहब भन्छौँ। मेयर साहबले अस्ति युकेमा जाँदाखेरि यहाँ त साहब भन्नुहुँदो रहेछ कि के भन्नुहुन्थ्यो, हामीले भनेन मेयर साहब हो त्यहाँदेखि। अनि अफिसरहरूलाई हामी साहब भन्छौँ, उहाँले क्याप्टेनमा रिटायर हुनुभएको छ, त्यसले गर्दाखेरि क्याप्टेन रिटायर पूर्ण साहब भन्छौँ। उहाँले अघि भन्नुभयो विशेष गरेर त्यहाँको बारेमा, त्यहाँको परिस्थितिको बारेमा केही कुराहरू मैले सर्टकटमा जानकारी गराउनुपर्छ, किनभने मैले जानकारी मैले बुझेको हुन्छु केही नजिकबाट। त्यसले गर्दा जुन यहाँनिर डाक्टर एनटिए भन्छ, नेपाली डक्टर एसोसिएसन युके, उहाँहरूको एउटा डक्टरहरूको एउटा संस्था छ। उहाँको अहिले उपाध्यक्ष हुनुहुन्छ हाम्रो डाक्टर आशिष, यहाँनिर हुनुहुन्छ, नेपालदेखि आउनुभएको छ। उहाँहरूले धेरै परोपकारी कामहरू गर्नुहुन्छ, जुन चाहिँ हेल्थ सम्बन्धी हेल्थ एवेरनेस गराउने, ठाउँ ठाउँमा कम्युनिटीहरूमा गएर बुढापाकाहरू त्यहाँका यानि मेम्बर्सहरूलाई बटुलेर उहाँहरूको हेल्थ चेकअप गर्ने आदि इत्यादि कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यसको साथसाथै यसरी बाहिरीपट्टि, बाहिरी देशभन्दा बाहिरी पनि केही साथ सहयोग गरी हेल्थ सम्बन्धी अथवा हेल्थ सम्बन्धी सपोर्ट गर्नुपर्ने कुराहरूमा धेरै आबद्ध हुनुहुन्छ। र त्यसैलाई चाहिँ एउटा संस्था नेप्लिज डक्टर एसोसिएसन भनिएको हो। र हाम्रो मालती बहिनी यहाँ हुनुहुन्छ, जुन चाहिँ आजको कार्यक्रम जुन हुँदैछ यसको मेन उहाँ नै हुनुहुन्छ। उहाँको बसोबास आसफोर्ड केन्ट युकेको सुदूर पूर्व आसफोर्ड केन्टमा हो, जहाँ नेपालीको ठुलो बसोबास छ र त्यहाँ एउटा हस्पिटल छ ठुलो, विलियम हार्भी हस्पिटल भन्ने एकदमै ठुलो हस्पिटल, धेरै नेपालीहरूले काम गरेको ठाउँ र नेपाली स्टाफहरू काममा त्यहाँ हुनुहुन्छ र त्यस ठाउँमा काम गर्नुहुन्छ। अनि समाजसेवा एउटा सामाजिक काम पनि गर्ने, एउटा सामाजिक अभियन्ता अथवा सामाजिक काम गर्ने समाजसेवी पनि हो। र हाल उहाँ हाम्रै सगरमाथा गोर्खा नेप्लिज कमिटीको कल्चर सम्बन्धी कल्चर एसिस्टेन्ट सेक्रेटरी पनि हुनुहुन्छ र त्यसको बावजुद यस्तो किसिमको फाल्टो कामहरू गर्नुहुन्छ। यो के हो भन्ने खालको कुरा एकछिनमा क्लियरली हुन्छ। र यस्तै उहाँदेखि पाल्नुभएको बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यसरी आबद्ध भएर काम गर्नुभएको छ। र त्यति नै होला मैले उहाँहरूको बारेमा परिचय दिँदाखेरि। र आजको यो कार्यक्रमको बारेमा थोरै अलिकति भन्छु, जुन चाहिँ यहाँनिर थोरै रकम हस्तान्तरणको कार्यक्रम भइराखेको छ। यो हस्तान्तरणको कार्यक्रम त्यो रकम चाहिँ के को लागि हो भन्ने खालको भन्छु र कसरी चाहिँ त्यो रकम सङ्कलन भयो भनेर सोर्टमा मैले जानेको सम्म मात्रै गर्छु। यो रकम यहाँको वृद्ध विश्राम होला पार्क एउटा बनाउने अभियान छ, जुन चाहिँ अहिले सुरु भएको ज्येष्ठ नागरिक पार्क मनोरञ्जन पार्क भन्ने एउटा बनाउने अभियान छ।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
त्यही अभियानमा लगनी गर्ने एउटा सोच र इन्टेन्सनको साथ उहाँ जति पनि त्यो विलियम हार्भी हस्पिटल भन्ने ठाउँमा नेप्लिजहरू कार्यरत जति पनि स्टाफ छ उहाँहरू भेला भएर एउटा प्रोग्राम गर्नुभएको थियो। त्यही प्रोग्राममा यही प्रस्ताव चाहिँ उहाँहरूले त्यहाँ प्रस्ताव पेस गरेर, त्यही प्रस्ताव पेस गरे बापत उहाँहरूले चाहिँ मन्जुर गरेर जे जति सकेको भोलिन्टियरली सपोर्ट गरेको जुन चाहिँ रकम हो आज उहाँ अनि त्यहाँदेखि एनटिएले सपोर्ट गर्नुभएको डक्टर नेप्लिज डक्टर एसोसिएसनले पनि सपोर्ट गरेर जति पनि सङ्कलन भएको रकम आज यहाँ हस्तान्तरण हुँदैछ भन्ने मैले जानकारी बुझेको छु। म आफू एक्टिभली त्यहाँ थिइनँ, तर म त्यहाँको एउटा कम्युनिटीको एउटा लिडर भएको नाताले गर्दाखेरि पनि मैले यति जानेको कुरा यहाँहरूलाई जानकारी गराएँ र यति भन्दै म यो छोटो कुरा यहाँ राख्छु। Thank you very much. नमस्ते।
अब चाहिँ अर्को पनि कार्यक्रम रहेको छ, बुवाको जन्मदिन परेको रहेछ। मालती लिम्बूज्यूको बुवाको आज चाहिँ विशेष जन्मदिन, त्यसको अवसरमा पनि हो भन्नुभएको छ।
हजुर,
अब चाहिँ उहाँले नै अलिकति हजुरले नै भनिदिनु।
हाम्रोबाट चाहिँ हाम्रो काका हुनुहुन्छ हङकङ राणाजी, उहाँले अलिकति हामी के कारणले यहाँ छौँ र कति चेक हस्तान्तरण गर्दैछौँ उहाँले भन्नुहुन्छ।
दुइटै अर्को पनि छ दाजुको चाहिँ
जाने कता कता
होइन, आवाज
यहाँ धरान उपमहानगरपालिकाका आदरणीय मेयर डाक्टर शङ्करजी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, आज हामी यस ठाउँमा सानो एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ। मूलत हामी मेरो दाई 16 नम्बर वार्डको धरानवासी हुनुहुन्छ र त्यो बलबहादुर राणा भनेर उहाँ चिनिनुहुन्छ। उहाँ ब्रिटिस एक्स आर्मी हो र उहाँ को 84 वर्ष नाग्नुभयो। हाम्रो राणा फ्यामिलीको सबभन्दा ज्येष्ठ नागरिक र उहाँको सम्मान, उहाँको निमित्त उहाँको फ्यामिलीले खास गरी 5 बहिनी छोरीहरू, 2 भाइ छोरा, 5 बहिनी छोरी युकेमा बस्नुहुन्छ, कान्छा छोरा आमा बुवासँग 16 नम्बर वार्ड विकास टोलमा बस्नुहुन्छ र जेठा छोराको परिवार जापानमा बस्नुहुन्छ। उहाँहरूले उहाँको सम्मानमा दीर्घायुको कामनासहित केही योगदान, र त्यो योगदान के हो भन्दाखेरि मैले अब मेयर हर्क साङपाङले लगाएको टी सर्टको पछाडि रेभोल्युसन भनेर लेखेको छु। त्यो एउटा क्रान्ति, जुन मोडेलको क्रान्ति गर्न उहाँले चाहनु भएको छ र गरिरहनु भएको छ, त्यसको लागि पनि एउटा सानो सहयोग होस् र पैसा रकम थोरै होस्, थोरै होला, तर तपाईँको त्यो अभियानको पछाडि हाम्रो पनि सहानुभूति छ, हाम्रो पनि सरोकार छ भन्ने पनि जनाउ एउटा हुन सकोस् भन्ने हिसाबले र त्यो ज्येष्ठ नागरिक स्मृति पार्क अथवा मनोरञ्जन पार्कमा चाहिँ हाम्रो दाईको नाममा चाहिँ एउटा चाहिँ केही सानो संरचना बनोस् भन्ने हिसाबले त्यो एउटा चाहिँ सानो रकम हामी हस्तान्तरण गर्ने चाहिँ उद्देश्य राखेका छौँ, मन गरेका छौँ।
अलिक म ठाडो भएको छु।
र अर्को च्यारिटीको बारे त उहाँले डिटेलै भन्नुभयो, यहाँ डाक्टर साहब लगायत सबै उहाँहरू हुनुहुन्छ, त्यो च्यारिटीको रकम पनि त्यसैको निमित्त हो। र अर्को चाहिँ हाम्रो अब के छ भन्दाखेरि त्यसैमा जोडिएर अर्को पनि छ हाम्रो मेरो भतिजी मालतीको फ्यामिलीले यहाँ ज्वाइँ साहब आफ्नो स्वर्गीय बुवाको स्मृतिमा त्यही पार्कलाई मा केही चाहिँ निर्माण गर्नको निमित्त पनि उहाँहरूले पनि तयार गर्नुभएको छ। र यसरी सरसर्ती हेर्दा तिनवटा चाहिँ चेक, सानो सानो रकमको चेक हस्तान्तरण गर्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य भनेको हामी पनि धरानवासी, म अहिले बस्नु त भक्तपुरमा बस्छु, तर लामो समय आफूलाई धराने भन्नै नै गौरव गर्छु। र यस हिसाबमा हाम्रो युकेमा बस्ने फ्यामिलीहरूले जुन चाहिँ आयोजना गर्नुभएको छ त्यसको निमित्त अब चाहिँ हामी सबैको संयुक्त एउटा आवाज, अब मेयर साहबको आवाजमा आवाज पनि जोडियोस् र त्यो जुन एउटा अभियान छ सानो त्यो चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ भलाइको निमित्त त्यसमा पनि थोरै भए पनि चाहिँ एउटा चाहिँ योगदान होस् भन्ने उद्देश्यले हामीले यो गर्न लागेको हो। त्यसकारण अब यो अभियानलाई जीवन्त राख्नको निमित्त पछाडि पछाडि पनि सक्ने योगदान हामी हाम्रो फ्यामिली मार्फत गरिरहनेछौँ। योभन्दा अगाडि पनि गरिरहेछौँ। केही वर्ष अगाडि राष्ट्रिय आविष्कार केन्द्रको निमित्त पनि च्यारिटी उठाएर लिएर आएर हामीले हस्तान्तरण गरेका थियौँ। र अब यो सहकार्य गर्ने हो, राम्रो काम जसले गर्छ उसलाई सहयोग गर्नको निमित्त उसको पछाडि लागेर होस्टेमा हँसी गर्ने हो। त्यही एउटा अभियानमा हामी जोडिएका छौँ। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
सरी, एकै मिनट मात्रै लिएँ, अघि यो कार्यक्रम के कन्टिन्यू
फेरि एकछिन दुःख गर्नु पर्ने।
सबै चिज त यहाँ छ।
यो हामीले ल्याउनु पर्ने। अब यो जुन चाहिँ सङ्कलन गरेको रकम छ, विशेष गरेर ज्येष्ठ नागरिक पार्कको निम्ति जुन चाहिँ यो संयुक्त यो हाम्रो यसको संयोजक चाहिँ मालती लिम्बू र सपोर्टेड बाई हाम्रो डाक्टर नेप्लिज डक्टर एसोसिएसन युके यो चाहिँ 6,20,000को चेक यो हस्तान्तरण गर्नको
सारो ल
लागि हाम्रो नेप्लिज डक्टर एसोसिएसनका उपाध्यक्ष डाक्टर आशिष ज्यूलाई यहाँनिर म अगाडि
पहिला अनि एकता हजुर हजुर को हाम्रो मेयर साहब र यता कोषाध्यक्षज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू आउनु पऱ्यो, मेयर साहब आउनु पऱ्यो, डाक्टर साहबहरू अगाडि, डाक्टर साहब अध्यक्ष अनि
आइदिन अनुरोध गर्छु। र हजुर,
हस्तान्तरण गर्नुभयो मेयरलाई हामीले यो
यो अब लिनु आउनुहोस्।
पैसा
हाम्रो सानो
अहिले बसिरहेको
यहाँनिर लगाइदिइहालेँ किनभने यो अहिले लाउनु पर्ने हुने रहेछ।
म चाहिँ डाक्टर आशिष है, धरानमा विलियम हार्वे सरी एसफोर्ड, म धरानमै पढाएँ कि हामी सेकेन्ड ब्याच गोपामा म 5-6 वर्ष बसेकै हो है। त्यस कारण धरानी पनि भन्न मन लाग्छ आफूलाई है। उहाँ चाहिँ मेयर साहब उहाँ हाम्रो विलियम हार्वे हस्पिटल एसफोर्ड केयरमा आउनु भएको थियो। त्यो बेला धेरै खुसी भएको थियो हामीलाई। हाम्रो प्रश्न उत्तर कार्यक्रम पनि भएको थियो। अब हामीले अब मालती दिजूको लिडरसिपमा हामीले कसरी अब धरानलाई हेल्प गर्ने भन्दाखेरि एउटा चाहिँ यो पार्कमा त हेल्प गरौँ न भन्ने कुरा भयो। त्यही अनुसार हामीले प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्रामबाट उठेको रकमबाट चाहिँ हामीले चाहिँ यो योगदान हामीले दिएका छौँ। त्यसको लागि चाहिँ हाम्रो मालती दिजू र विलियम हार्वे हस्पिटलको सबै सम्पूर्ण नेपाली स्टाफहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम चाहिँ हामी यो मात्र होइन कि अब पछि पछि फ्युचरमा पनि हामी गर्दै गर्नेछौँ है त। ल, धन्यवाद।
अब यो चाहिँ राणा फ्यामिलीको तर्फबाट सानो एउटा योगदान, त्यहाँभित्र एउटा सानो कन्स्ट्रक्सन होस् भनेर चाहिँ 3,50,000को एउटा सानो रकम छ। म यो रकम चाहिँ को चेक हस्तान्तरण गरिदिनु हुन हाम्रो आदरणीय दाई बलबहादुर राना मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो लिदिन हुन म चाहिँ आदरणीय मेयर साहबलाई
सबैजना जाउँ, सबै परिवार। मिरा दिदी जानु, कल्पना दिदी जानु न, एकैछिन ऊ
चाहिँ धनप्रसाद लिम्बू, उहाँले आफ्नो स्वर्गीय पिताको सम्झनामा उहाँको फ्यामिलीको तर्फबाट त्यही पार्कको निमित्त होइन चाहिँ योगदान गर्नुभएको छ। 1,30,000 रकम त्यसको निमित्त। यसको डिटेल त उहाँहरूले भनिसक्नु भएको छ होला। अब यो चाहिँ म धनप्रसाद लिम्बूज्यूलाई हस्तान्तरण गरिदिनु।
Thank you so much. Thank you.
ल Mayor साहब नमस्कार।
खिच्ने तिनटै खिच्नु भयो कि म तँलाई दिन्छु, सबभन्दा सुरुमै तँलाई दिन्छु, तँलाई दिन्छु।
नमस्ते, म चाहिँ मालती लिम्बू, लन्डनबाट आएको है।
हस्।
यहाँ चाहिँ सम्पूर्ण मेरो साहब सबै, मेरो फ्यामिली, मेरो बाबा काका अरू सबै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। अनि मसँगै आउनुभएको मेरो भाइहरू हुनुहुन्छ, नेपाली डक्टर एसोसिएसनको डक्टर ग्रुप, उहाँहरू जो मसँग जोइन भएर काम गर्नुभएको थियो, उहाँहरूले हेल्प गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आज म यहाँ चाहिँ किनभने उहाँ लन्डन आउँदाखेरि चाहिँ हाम्रो जुन हस्पिटल विलियम हार्वेमा अलिकति भिजिट गर्नुभएको थियो, अनि केही रकम उहाँलाई हामीले अलिकति सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले एउटा पार्टी अर्गनाइज गरेर जो नेपाली जति पनि विलियम हार्वे हस्पिटलमा काम गर्ने नेपाली स्टाफहरू पार्टी गरेर उब्रेको पैसा चाहिँ हामीले यहाँनिर अलिकति सानो रकम दिन सक्षम भएको छौँ। त्यसको लागि चाहिँ सम्पूर्ण यहाँ मेरो फ्यामिली अनि भाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि सबै विलियम हार्वे नेपाली स्टाफहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है। अनि के भन्नु अरू, त्यति नै हो। अब अलिक सानो रकम, अनि अरू पनि बाँकी अलिकति है हाम्रो बाँकी छ, त्यो पनि हामी यहीँ नै गर्ने हिसाबले चाहिँ छ। तर अहिले चाहिँ हामीले जति पनि हामीले एउटा 6,20,000 चाहिँ हामीले हस्तान्तरण गरिसक्यौँ, अरू बाँकी फेरि पनि गर्नेछौँ। त्यो चाहिँ बिस्तारै कति लाग्छ गोपाल भाइले भन्नुहुन्छ अरे, अनि त्यही अनुसार हामीले अलिकति बढाउने सोच चाहिँ राखेको छौँ, पछि गर्दै जानेछौँ त्यो चाहिँ। अहिले चाहिँ हामीले चाहिँ 20 लाख ए 6,20,000को चाहिँ दिएको छौँ, तर बाँकी पनि छ। तर बिस्तारै कति के लाग्छ त्यो चाहिँ हामी बिस्तारै इन्फर्मेसन उहाँले दिनुहुन्छ, त्यो अनुसार गर्छौँ। त्यति नै हो भन्नुपर्दा।
अब अर्को पनि कार्यक्रम पहिला काकाले भन्नुहुन्छ कि
ए
म दुईवटा कुरा मात्रै भनौँ न। मैले अहिले यो मौका छोपिहालेँ। विशेष गरी यो हाम्रो हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ यो कार्यक्रम अस्ति नै एनाउन्स भइसकेको हो, तर आज पनि म यो कुरालाई फेरि दोहोऱ्याउँदैछु। अध्यक्ष यता हेरिदिनुहोस् हजुर, सरी हजुरलाई नै देखाउनु पर्ने मैले। विशेष गरेर चाहिँ हाम्रो सगरमाथा नेप्लिज कम्युनिटीको अध्यक्षज्यू, उहाँ अघि परिचय दिइसक्नुभयो।
एउटा
उहाँले अस्ति हाम्रो यो नाम्लो मुभीको पैसा हस्तान्तरण गर्ने कार्यक्रममा ज्येष्ठ नागरिक पार्कको लागि उहाँले पनि एउटा इन्डिभिजुअली डोनेट गर्नुभएको छ 50,000। त्यो पनि आज एनाउन्स गर्न गइरहेको छु। अध्यक्षज्यू धेरै धेरै धन्यवाद हजुर त्यसको लागि यहाँलाई। अनि त्यस्तै गरेर फेरि भाइस प्रेसिडेन्ट पनि आउनुभएको थियो उत्पल मगरज्यू, उहाँ चाहिँ अहिले अनफर्चुनेटली आउनु भ्याउनु भएन। उहाँले पनि 50,000 डोनेट गर्नुभएको छ। आशा छ उहाँले पक्का पनि मिडिया मार्फत हेर्नुहुनेछ। उहाँलाई पनि बिग राउन्ड अफ अप्लज हजुर। Thank you हजुर, त्यति हो मेरो।
ए अनि मैले एउटा कुरा छुट्याएँ है, त्यो चाहिँ मैले मेरो फ्यामिलीको पनि आज यहाँनिर 3,50,000को चेक दिएको छु। त्यो चाहिँ हामी 5जना दिदीबहिनी चाहिँ युकेमा बस्छौँ र सबैजना आएको छौँ यहाँनिर। अनि मेरो भाइ 2जना हो, एउटा चाहिँ जापानबाट, एउटा चाहिँ यहीँ नेपालमै बस्छ। अनि मेरो बाबा चाहिँ 84 पुग्नुभएको छ। अनि त्यसको उपलक्ष्यमा चाहिँ हामीले सानो होइन सहयोग होस् भनेर चाहिँ अब ज्येष्ठ नागरिक पार्कमा चाहिँ अलिकति सहयोग गरेको छु, किनभने उहाँहरू पनि जानुहुन्छ होला भन्ने लागेको छ। त्यही कारणले चाहिँ हामीले त्यतापट्टि चाहिँ अलिकति उयो गऱ्यो। अनि अर्को 1,20,000 चाहिँ हाम्रो फ्यामिलीबाट मेरो ससुराको नाममा, उहाँ चाहिँ मानबहादुर चोङबान क्याक हुनुहुन्छ। अनि उहाँको हामी हस्बेन्ड पनि आउनु भएको छ, मेरो दुईवटा नानी पनि आएको छ यहाँनिर। तर हाम्रो अरू फ्यामिली चाहिँ सबै हङकङमा छ, मेरो देवरहरू सबै फ्यामिली चाहिँ। अनि हाम्रो फ्यामिलीको नाममा चाहिँ हामीले 1,20,000 चाहिँ सानो रकम अनि आज नै हामीले हस्तान्तरण गरिसकेको छौँ। आज चाहिँ हामीले तिनवटा, एउटा चाहिँ हाम्रो पर्सनल विलियम हार्भी हस्पिटल नेपालीको तर्फबाट, एउटा मेरो राणा फ्यामिलीको तर्फबाट, अनि एउटा चाहिँ हाम्रो चोङबान क्याकको तर्फबाट हामीले तिनवटा चेक चाहिँ हस्तान्तरण गरेको छु। तर सानो रकम भए पनि अब फेरि पनि गर्दै जाने हाम्रो चाहिँ सोच चाहिँ छ। अनि सक्दो चाहिँ उहाँको सपोर्टमा चाहिँ हामी यस्तो अझैसम्म है हात उठाइदिनुहोस् न कमसेकम।
यस्तो चाहिँ हुनुपर्छ।
राणा मगरहरू खतरा छु। अनि भर्खर उहाँ चाहिँ खोटाङ पनि गएर आउनुभएको अरे, त्यो पनि हामी खोटाङेको हिसाबले पनि उहाँलाई चाहिँ एकदमै सपोर्ट पनि गर्नेछौँ। यो राणा फ्यामिली चाहिँ अल खोटाङे हो है, अनि यसरी हात उठाइदिइहाल्नुहोस् यसरी फुल्ली सपोर्ट गर्नु। ए राणा हजुर आज उठाउनुहोस् त्यसो भने राणा मगर खोटाङे राणा मगर चाहिँ एक हुँ भनेर।
अब चाहिँ आज जसको जन्मदिन परेको छ बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना।
ए हजुर उहाँहरू
अझै पनि धेरै लामो समयसम्म हामी देख्न पाऊँ भन्दै उहाँले पनि केही शब्द भनिदिनुहुन्छ कि दाजुलाई भनिदिनु
बसेरै भन्नुहोस् न त, उठ्नु अलिकति गाह्रो हुन्छ, बसेरै भन्नु।
बस्नु
दाजुलाई अराएको अराएकै भयो।
होइन, यस्तो त म गरिहाल्छु नि। तपाईँ यहीँ बस्नु, बसेरै।
म अलिक असन्तोष सम्पूर्ण उपस्थित
दिदी
दाजुभाइ दिदीबहिनी र मेयर साहबहरूलाई मेरो तर्फबाट नमस्कार।
हामी।
किन मेरो सम्पूर्ण फ्यामिलीहरू भनौँ, म अहिले 84बाट 85मा छु। अनि त्यही एउटा त्यो सहयोगको लागि त्यो मूल उद्देश्य चाहिँ सहयोगको हस्तान्तरण गर्ने उद्देश्य लिएर आएर अनि हामी फ्यामिलीमा हामी बाबाको पनि केही एउटा बन्ने उद्देश्य लिएर आएर शीर्षकै त्यही रह्यो भनौँ न। त्यो र त्यस कारणले सबै हजुरहरूसँग यहाँ आएर अब आज मेरो जन्मदिन पनि नामिनेट भयो के अरे, त्यति चाहिँ होइन, तर अब हजुरहरूले पुकार दिनुभयो, धेरै धेरै धन्यवाद। र अरू सम्पूर्ण जति पनि छोरीहरूले भाइहरूले भनिसक्नुभयो, हामी जति पनि यहाँ रहने हामी सहयोगका लागि सधैँ नै कटिबद्ध रहनेछौँ, सधैँ थोर बहुत भए पनि सधैँ नै सामेल रहनेछौँ, सामेल भइरहेका छौँ। त्यही भन्दै म सबैलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
अब अर्को पनि कार्यक्रम जोडी।
हाल्नुपर्ने भयो। मेयर साहब पनि एकदमै अहिले चाहिँ छ त्यति पनि भनिराख्नु भएको छ। हामीलाई पनि नेपालैभरिबाट चाहिँ जिल्लै पछिबाट चाहिँ यो श्रम संस्कृति पार्टीको विस्तार गर्नु पर्यो भनेर हामीलाई वाट्सएपबाट आइरहेको छ। मैले मेयर साहबलाई यहाँ जानकारी गराएँ। अब सबै जिल्लाहरूतिर चाहिँ जानुपर्ने, पुग्नुपर्ने, भेट्नुपर्ने, कोही भेटाएर आएर बसेका छौँ हामी भनेर चाहिँ चितवनतिरबाट पनि आउनु भएको छ। यहाँ मैले बोल्नु पाइरहेको छैन, एकछिनपछि उठाउनेछु होइन। त्यही भएर समय यहाँ अलिक उहाँको कम हुन्छ, त्यही भएर अर्को सहयोग पनि हामी लिइहाल्छौँ। यहाँ चाहिँ हाम्रो सहकर्मी बहिनी माया बी मगर हुनुहुन्छ। त्यो सहयोग चाहिँ कहाँबाट आएको आफै भन्ने होला होइन। यो के भयो, कसो भयो यसको लागि?
लगाइदिएर।
ए होइन, हुन्छ हुन्छ,
नमस्कार सबैजनालाई। अहिले यो सहयोग चाहिँ माथि ज्येष्ठ नागरिक अहिले हाम्रो चौतारा बनाउँदैछ, त्यहाँ त्यस कार्यक्रमको लागि चाहिँ
अलिक साह्रो बोल्नुपर्छ, साह्रो सबैले सुन्ने गरी बोल्नु।
त्यहाँ चौतारा बनाउँदै हुनुहुन्छ होइन, त्यहाँ त्यसको लागि चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम गर्ने दिदीबहिनीहरूले 10,000 अनि फलैचा बनाउँदै हुनुहुन्छ दाइले, त्यसको लागि 1,20,000, जम्मा 1,30,000 पठाउँदै हुनुहुन्छ क्यानाडाबाट प्रेम कुमार राना मगरले। अनि उहाँको बुवा आमाको नामहरू पठाउनु भएको छ, यहाँ सरसरी पढिदिन्छु ल म, हतार पनि छ। छोरा बुहारी प्रेम सरस्वती कुमारी राना मगर होइन, विजय अन्जु राई राना मगर, छोरी ज्वाइँ शान्त विजय मानन्धर, सुश्री सहारा राना मगर एवं नाति नातिना पनाति पनातिना ज्वाइँ बुहारी समस्त परिवार भन्नुभएको छ। अरू डिटेलहरू यहीँसम्म सरलाई दिइहाल्छु। ल म त छिटो छिटो काम गर्ने मान्छे, छिटो छिटो भन्ने मान्छे, यति भएपछि भइहाल्छ होला, म हस्तान्तरण पनि गरिहाल्छु है।
अब कोषाध्यक्ष यता चन्द्रकला हुनुहुन्छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ
यो चाहिँ फलैचेको लागि
क्यानाडाबाट
प्रेम कुमार राना मगरले उहाँ क्यानाडाबाट पठाउनु
त्यो भौचर पनि
हाम्रो प्रेमहरू।
ए यो त हाम्रो दाइको हो त,
हाम्रो परिवार, हाम्रो दाइको।
मलाई लाग्दै थियो क्यानाडाबाट, यो त हाम्रो
16 नम्बर,
दाइको छोरा बुहारी।
हाम्रै, मलाई त्यस्तै लाग्दै थियो।
पठाउनु भएको यो पैसा समथिङ 5-6 दिन भइसक्यो, तिहारले गर्दाखेरि
हाम्रो दाइ भाउजू।
आफ्नै मान्छे।
मेरो यहाँ एउटा छुटेछ है, मैले अहिले खाजा भन्दा मात्रै ट्याक्क सम्झेँ, फेरि मलाई झन्डै कुट्नु आँट्नु भएको थियो होइन। यहाँ फेरि यहाँ त 1 रुपियाँको पनि डिटेल चाहिँ हुनुपर्छ है।
6 पैसाको।
हजुर, सरी है, नमस्ते। फेरि मैले अघि अलिकति मिस्टेक गरेको छु। यो चाहिँ विलियम हार्भी हस्पिटलमै काम गर्नुहुन्छ, आसफोर्ड केन्टमा बस्नुहुन्छ, रत्न कुमारी गुरुङ। उहाँले चाहिँ खाजाको लागि 15,000 मलाई दिएर पठाउनु भएको थियो कि त्यहाँनिर काम हुँदैछ भने चाहिँ बहिनी गएर खुवाइदिनुहोस् भन्नुहुन्थ्यो। अहिले चाहिँ दसैँ तिहारले गर्दा काम भएको रहेनछ, त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ यो 15,000 दिएको छु। दिदी ल, मैले आफैले काम गर्नु नसके पनि उहाँलाई मैले यो पैसा चाहिँ रकम चाहिँ दिँदैछु है। अब यहाँबाट हेरिहाल्नुहोस् होइन, 15,000 छ उहाँले पठाउनु भएको, रत्न कुमारी गुरुङ होइन। यसको रसिद चाहिँ अघि हामीले बनाइसकेको छौँ। हामीले रसिदहरू पनि लिनु आउनु होला। यो चाहिँ हाम्रोबाट, यो पनि मेरैबाट। ल बाबा आउनुहोस् तपाईँ। यो ए हजुर, उता जानुभयो। एउटा चाहिँ उहाँनिर एउटा खोइ ज्वाइँ साहब कहाँ हुनुहुन्छ? आउनुहोस् यहाँ चेक लिनलाई। हजुर, ए होइन, त्यो पनि मलाई नै दिनुभयो हुन्छ। यो चाहिँ होइन, यो चाहिँ मलाई नै दिनुहोस्, यो चाहिँ मेरै हो। यो चाहिँ यो पनि मेरै हो। हजुर, त्यो चाहिँ उहाँ
तपाईँलाई।
यता आफूले बनाउनु है खदा भनेर दिदीबहिनीले अराएको यस्तो बनाएको छ। यो हाम्रो आफ्नै उत्पादन है। यस्तो बनाएको छ, यसलाई जस खदै मानौँ न, तर मलाई चाहिँ खदा जस्तो लाग्दैन, के बनाएको यिनीहरूले। जे होस् तर बनायो लाउनुपर्छ, लाउनै पर्छ। धन्यवाद छ।
म त फेसिलिटेटर मात्रै हो नि त।
हुन्छ हुन्छ सर, यो यसो यो के अरे यो
उहाँ चाहिँ मेयर साहबले
हस्, thank you so much. ल हुन्छ हुन्छ, धन्यवाद।
मेयर साहबले लाउनुहुन्न, डबल लाउनु मलाई।
होइन, मलाई थुप्रो लगाइदियो गाउँमा, थुप्रो लगाइदियो, एक झोला खदा लिएर आएको छु, नलगाइदिनु भयो। पर्छ, कसो पर्छ त्यसो भनेर कहाँ हुन्छ यहाँ,
जाउँ जाउँ, अगाडि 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 अगाडि
त्यसो भनेर हुँदैन। ल हस्, धन्यवाद।
अगाडि अगाडि जाउँ जाउँ
ल सबैजनालाई धन्यवाद छ। ल सबैजनालाई धन्यवाद। ल हात मिलाउँ है।
अगाडि। सरी सरी
के अरे जेएनजी
लु बाबु उता अगाडि जानु, अगाडि जानु,
ल हस्, thank you. ल आउनुहोस् है यता, ल यता आउनुहोस्, यता आउनुहोस्। हस्, thank you, thank you. ल thank you so much. हुन्छ ल, ल यहाँहरूलाई मैले त्यहाँ आउनुभयो तपाईँ बोलाएँ नि मैले लाइनमा छ।
लु जानु त दिदी, तपाईँ पनि बोल्नु न दिदीलाई।
ल हस्, thank you, thank you so much. अरू कोही हुनुहुन्छ? ए यता यहाँ ल मेन मान्छे झन्डै
ए बाबा
हजुरले मलाई पिक्चर लिएर आइज ढुङ्गा बोक्नु भन्नुभएको थियो युकेमा है,
हो र।
पिक्चर पो देखाउनु पर्ने भयो त।
Thank you so much, thank you. है
ए यता आऊ भाइ,
को हाम्रो डाक्टर साहब हुनुहुन्छ नि, ल ल आउनुहोस् त,
है ल
एउटा फोटो त खिच्नु मेयर साहब। ल
एउटा एकछिनमा खिच्ने, म केही
एउटा फोटो त खिच्नु।
बोल्नु।
भन्छु अब।
ए ल।